नमस्कार हजुर, जन्मतिथि बताउनु होला। 1982 January 1st, 11 हो। टाइमिङ के छ यहाँको? टाइमिङ के छ? जन्म जिल्ला? कुन जिल्ला हो जन्म? कन्ट्रीको नेम भन्नुहोस् त। सर्बङ। भुटान थिम्पू कुन नजिक पर्छ तपाईँको? पुङ्खा, थिम्पू, लुइस्टिङ। तपाईँ यो भन्नुहोस् न, यहाँ अप्सन देखाए अनुसारको भन्नुहोस् ल। तपाईँको हिन्दाङ, जुङ, लुइस्टिङ भन्ने, पुङ्खा भन्ने, थिम्पू भन्ने कुन पर्छ? ल ठिक छ। ल, शुक्रबारको जन्म है। शुक्रबारको जन्म कुम्भ राशि सोबड नामांश पूर्वभाद्र नक्षत्रको दोस्रो चरणको जन्म चाद्य नाडी नरगणको व्यक्ति हुनुहुन्छ, भद्र भलाजमी खालको व्यक्ति हुनुहुन्छ है। अब यहाँको कुण्डली हेर्दा ग्रहण दोष छ कुण्डलीमा। यहाँनिर के छ भने शनि र मङ्गलको युति छ। 22देखि 28मा अलिक चोटपटक बिरामी हुने, 22देखि 28मा देश विदेशको भ्रमण हुने भन्छ, के छ? तपाईँ विदेश जानुपर्छ भन्छ हो, जानुभएको छ? त्यही त विदेश जानुपर्छ। अहिले तपाईँ 44 वर्ष लाग्नुभयो, 44 वर्ष लाग्नुभयो। अहिले तपाईँले दशा हेर्दा शुक्रको दशा र साथमा तपाईँलाई भद्रिका के छ? 40देखि 45मा जग्गा जमिन आफ्नो बिजनेस या गाडी घोडा किन्नुपर्ने भन्छ, के छ? भर्खर लिनुभयो? ठिक छ। अनि मान्छे अलिक कडा मेहनत गर्ने खालको मान्छे हुनुहुन्छ है, आध्यात्मिक कर्म पनि गर्ने खालको व्यक्ति हुनुहुन्छ। र यहाँको लागि पञ्चम भावमा राहु भनिसकेपछि धन सम्पत्ति कमाउने खालको कुण्डली छ। तर सानोमा तपाईँ 9 वर्षदेखि यता 15 वर्षसम्मको समय चाहिँ नराम्रो दशा थियो यहाँलाई है। कतिको याद छ? चोटपटक बिरामी हुने, पढाइमा डिस्टर्ब हुने भएको थियो? र यहाँको समय 23देखि 30मा केही उत्तर चढावको समय थियो, पैसा कमाए पनि खर्चै हुने। 31 वर्षदेखि यताको समय हेर्नुहुन्छ भने अलिकति उन्नति प्रगति भएको देखिन्छ है। र यहाँको लागि विदेशबाट सेटलमेन्ट भएर बस्ने खालको कुण्डली छ। नामदाम प्रतिष्ठा र धन पैसाले खाँचो हुँदैन यहाँलाई, धन सम्पत्ति कमाउने खालको कुण्डली छ। अब अलिक पछाडिको समय हेर्नुहुन्छ भने अलिक खराब छ है। कडा मेहनत गर्ने खालको व्यक्ति हुनुहुन्छ है। र मान्छे अलिकति के छ भने तपाईँको बाट भन्नुहोस् प्रश्न के गर्नुभएको थियो? के छ तपाईँको दुईटा, एउटा नानी एउटा बाबु हुनुपर्ने के भयो? नानी हुनुपर्ने देखिन्छ। अनि बाबु नानीहरू पढ्ने खालको हुन्छन् है, पढ्ने खालको हुन्छन् भने अलिकति श्रीमतीसँगको डिस्कस चाहिँ गराउँछ है, वैचारिक मतभेद चाहिँ गराउँछ। अरू त यहाँको अहिलेको समय हेर्दा एकदमै राम्रो छ। जग्गा जमिन गाडी घोडा किन्ने, पैसा कमाउने, आफ्नो बिजनेस गर्ने एकदमै राम्रो छ है। अब तपाईँ 45 वर्षसम्म तपाईँको विदेशै राम्रो छ। 46 वर्षदेखि तपाईँ नेपाल पनि फर्कन सक्ने देखिन्छ है। 40देखि 51को समय हेर्नुहुन्छ भने अलिकति तपाईँ विदेशै बस्नुहोस्, राम्रो छ। 46देखि 51को समय हेर्नुहुन्छ भने एकदमै खराब समय छ है, तपाईँलाई विशेष ख्याल राख्नुपर्छ। तपाईँ जुन टाइम तपाईँलाई 9 वर्षदेखि 15 वर्षभित्रमा थियो चोटपटक बिरामी, अलि सारासार बिरामी हुनुभयो होला त्यो टाइममा तपाईँ है।
र यहाँको कुण्डली हेर्दा आध्यात्मिक खालको अलिकति धर्म कर्मलाई पनि विश्वास गर्ने खालकै व्यक्ति हुनुहुन्छ, राम्रो छ। के छ, अलिकति चस्माहरू लाउनुपर्छ भन्छ, आँखा सम्बन्धी समस्याहरू आउँछ। है। अलिकति सोचनशील, अलिक सानो कुरामा पनि चिन्ता गरिदिइहाल्नुहुन्छ है यहाँले, विशेष ख्याल राख्नु होला, मनमा कुरा अलिक खेलिहाल्छ तपाईँ। अनि तपाईँको कुण्डली हेर्दा त यहाँ त दुई विवाहको योग छ त कुण्डलीमा त, के छ तपाईँको बुबाको दुई विवाह भयो? तपाईँको बाबाको दुई विवाह भएको छैन? तपाईँलाई दोष लाग्न सक्ने देखिन्छ है, 40देखि 51मा जोगिनु होला है। र अरू त यहाँको समग्रमा राम्रै छ, तपाईँको छोराछोरी पढ्ने खालको हुन्छन्, राम्रो हुन्छन् है, अरू ठिक छ। अहिलेको समय हेर्दा मान्छे भाग्यमानी हुनुहुन्छ, राम्रै छ। के छ अरू हेर्नुपर्ने? अब तपाईँ बिजनेस व्यवसाय अब यसो गर्नुहोस् न, बायोमा नम्बर छ जोडिदिनु होला, मैले धेरै कुरा भनिदिइसकेँ है। अलिकति टाइम लिएर हेर्नुपर्छ, अरूलाई पनि टाइम दिनुपर्ने हुन्छ। तपाईँको समय हेर्दा अहिले राम्रो छ, आफ्नै बिजनेस गर्ने, जग्गा जमिन किन्ने या त तपाईँले घर बनाउने या गाडी किन्ने या त आफ्नै बिजनेस गर्ने टाइम चलिरहेकै छ। के को गर्नु राम्रो हुन्छ होइन? अब तपाईँले के छ भने ग्रहहरूको रेमेडी गर्नुपर्ने हुन्छ। अब तपाईँले धर्म कर्ममा कुन भगवान्लाई मान्ने, कुन बार मान्ने, कुन कुन ग्रह अलिक समस्या छ भनेर सबै हेराउन चाहिँ तपाईँले के छ भने डिटेल्समा हेराउनु पर्ने हुन्छ। बायोमा नम्बर छ है।